आजको मिनी भ्लगमा म, अजय र स्यान्डी भाइ मिलेर डी लेटरबाट आउने खानेकुराहरू खाँदैछौँ।
डी
लेटरबाट आउने के के खानेकुराहरू खाएको छौँ भनेर थाहा पाउनको लागि चाहिँ यो मिनी भ्लगलाई अन्त्यसम्म हेर्नु होला है त। All right guys, all right, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु।
आजको
यो मेरो डे 56 मिनी भ्लगमा हजुरहरू सबैलाई स्वागत छ।
मेरो
आजको यो शुभ बिहानीको सुरुवात चाहिँ उठेर घरको नित्य कर्म गरेर सुरु भयो।
चट्ट
लाएर आफ्नो कामहरू पनि सके। यत्तिकैमा खाना खाने बेला पनि भयो, त्यसैले म लागेँ खाना खानलाई।
र
गाइज, सधैँ हजुरहरूलाई मेरो डेली लाइफस्टाइल भ्लग हेर्दा हेर्दा अल्छी लाग्यो होला भनेर मैले यो मिनी भ्लगमा केही नयाँ च्यालेन्ज गर्न गइरहेको छु।
आज चाहिँ र त्यो
नयाँ च्यालेन्ज चाहिँ के हो भन्दाखेरि आजको दिनमा चाहिँ मैले डी लेटरबाट आउने खानेकुराहरू मात्र खानेछु, बाट आउने खानेकुराहरू मात्र खान्छु भनेर भन्न त भने खाना चाहिँ किन खाइस् भनेर नसोच्नु होला, किनभने त्यो पनि डीबाट आउने धानको चामलको भात त हो नि।
डी लेटर तर बिहान ल यो चुतिया
कुराहरूलाई साइडमा राखेर हाम्रो च्यालेन्ज कम्प्लिट गर्न हामी लाग्यौँ अझै खाजा घरमा।
त्यहाँ पुगेर
सबैभन्दा पहिला हाम्रो च्यालेन्ज अन्तर्गत रहेको डीबाट आउने खानेकुरा डम्पलिङ खान थाल्यौँ।
डम्पलिङ
भनेर मोमो खान्छ भनेर नसोच्नु होला है, मोमोको इङ्ग्लिसमा नाम चाहिँ डम्पलिङ रहेछ।
त्यसपछि
पछि स्यान्डी भाइ र म लाग्यौँ डीबाट आउने दोस्रो खानेकुरा खानतिर।
डीबाट
आउने दोस्रो खानेकुराको नाम चाहिँ नेपालमा एकदमै चर्चित दालमोट थियो, जसको टेस्टको कुरा गर्नु पर्दा चाहिँ एकदमै छिटो र एकदमै मिठो थियो।
जसको दोस्रो
पनि सक्यो। अब डीबाट आउने तेस्रो खानेकुरा चाहिँ डेभिल चाउचाउ खान थाल्यौँ।
जसको
टेस्टको कुरा गर्नु पर्दा चाहिँ अति नै बवाल थियो।
यति
डी लेटरबाट आउने तेस्रो खानेकुरा नि खाएर सक्यौँ।
अब
डी लेटरबाट आउने चौथो खानेकुराको नाम चाहिँ ड्रागन फ्रुट, जसको कुरा गर्नु पर्दा चाहिँ मिठो सँगसँगै एकदमै महँगो पनि थियो।
जसको आजको
च्यालेन्जको अन्तिम डी लेटरबाट आउने खानेकुराको नाम चाहिँ दुनोर थियो।
डी
लेटरबाट आउने खानेकुराहरू मध्ये हामीले चाहिँ यति नाम थाहा पाएर यति मात्रै खायौँ।
हजुर
हजुरहरूलाई यो भन्दा पनि धेरै नामहरू थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु होला, अर्को च्यालेन्ज लिएर आउने।
त्यसको
त्यसपछि एकछिन टिकटक भिडियो बनाएर नि सक्यौँ अनि लाग्यौँ हामी घरतिर।
यदि हजुरहरूलाई मेरो
यो डान्स भिडियो हेर्नु मन छ भने चाहिँ टिकटकमा, फेसबुकमा, इन्स्टाग्राममा, युट्युबमा सबैतिर नाम अनुप छेत्री छ, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ।
र यदि फेसबुक
फेसबुक र टिकटकबाट हजुरहरू युट्युबमा जाँदै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला।
किनभने
23,000 सब्सक्राइबरको निकै करिब पुगेको छु, माया साथ सपोर्ट देखाइदिनु होला।
यति
भन्दै आजको भ्लगलाई यही इन्ड गर्न चाहन्छु। हजुरहरूलाई भेट्छु म अर्को मिनी भ्लगमा, त्यतिन्जेलको लागि बाई बाई।